2048 साल यता भएका हरेक निर्वाचनमा कुनै न कुनै कारणले चर्चाको केन्द्रमा रहँदै आएको निर्वाचन क्षेत्र हो रुपन्देही 2, जो यसपटक पनि चर्चामै छ। प्रमुख दलका शीर्ष नेतादेखि नयाँ अनुहार बीचको प्रतिस्पर्धाले रुपन्देही 2 सर्वाधिक चर्चाको केन्द्र बनेको हो। विकासवादी नेताको छवि बनाएका नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल यही क्षेत्रबाट निरन्तर चुनाव लड्दै आएका छन्। सुरुमा पार्टी केन्द्रले पाल्पा 2बाट चुनाव लड्ने निर्णय गरे पनि रुपन्देहीका नेता कार्यकर्ताहरूको दबावमा पौडेल पुनः रुपन्देही नै फर्किएका हुन्। यस क्षेत्रबाट लगातार पाँचौं जित निकाल्न कसिएका एमाले उपाध्यक्ष पौडेललाई ब्रेक लगाउने प्रयासका साथ कांग्रेस रासपादेखि नेकपासम्म चुनावी दौडमा छन्। जित निकाल्न चाहिँ कसलाई कति सहज, आउनुहोस् चर्चा गरौं। एमालेका उपाध्यक्ष पौडेल संसदीय राजनीतिमा सफल नेताका रूपमा त चिनिन्छन् नै, सँगै रुपन्देही 2बाट सांसद बन्दै पटक पटक मन्त्री बनेर सत्ताको स्वाद चाख्ने नेताको रूपमा पनि गनिन्छन्। राजनीतिमा पौडेल 31 वर्षदेखि सक्रिय छन्। पौडेल 2051मा पाल्पा 3बाट निर्वाचित हुँदै पहिलो पटक संसद छिरेका थिए। 2056मा चुनाव लड्न रुपन्देही 3 झरेका पौडेल त्यसबेला भने नेपाली कांग्रेसका सूर्यप्रसाद प्रधानसँग पराजित भएका थिए। तर 2064, 2070, 2074, 2079 सालको चुनावमा भने रुपन्देही 2बाट लगातार 4 पटक निर्वाचित भइसकेका छन्। 2064 यता लगातार चुनाव जित्दै आएका पौडेल यस अवधिमा 5 पटक अर्थमन्त्री बनिसकेका छन्। 2070 सालको आम निर्वाचनमा तत्कालीन माओवादी उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पराजित गरेपछि उनको चर्चा देश विदेशमा फैलिएको थियो। 2079को आम निर्वाचनमा पौडेल रुपन्देही 2बाटै विजयी भएका थिए। उनले 27,165 मत प्राप्त गरेका थिए भने उनका निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका गणेश पौडेललाई हराएका थिए। त्यसबेला रासपाका गणेशले 25,781 मत पाएका थिए। लगातार जित्दै आएको क्षेत्रमा करिब 1300 मतको मात्र अन्तर देखिएपछि त्यो परिणाम एमालेका लागि निराशजनक बनेको थियो। समानुपातिक तर्फ देशभर बलियो संगठन भएको एमालेलाई पछि पारेर रासपा पहिलो दल बनेको थियो। उसले 25,673 मत ल्याएको थियो भने एमाले 21,183 मत पाएर दोस्रोमा झरेको थियो। एमाले भन्दा रासपाले 4,490 बढी मत समानुपातिकमा ल्याएको थियो। 2074 सालमा भने पौडेलले दोब्बर भन्दा बढी मतान्तरले जितेका थिए। पौडेलले 44,009 मत ल्याउँदा निकटतम प्रतिस्पर्धी कांग्रेसका युवराज गिरीले 21,949 मत मात्र ल्याएका थिए। 2048 सालको निर्वाचनमा भने यो क्षेत्रबाट कांग्रेसका बालकृष्ण खाँड विजयी भएका थिए भने 2051 सालमा एमालेका मोदनाथ प्रसिद्धले खाँडलाई हराएका थिए। तर यसपटक भने पौडेललाई अघिल्ला चुनावमा जस्तो सहज छैन। अघिल्लो निर्वाचन र अहिलेको निर्वाचनको अवस्था धेरै फरक छ। अघिल्लो चुनावमा यस क्षेत्रमा कांग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीको तर्फबाट संयुक्त उम्मेद्वार बनेका राजु गुरुङको उम्मेदवारी खारेज भएपछि गठबन्धन उम्मेद्वार विहीन बनेको थियो। अर्कोतर्फ एमाले प्रति देखिएको असन्तुष्टि, एमाले भित्रै पौडेल र महासचिव शंकर पोखरेल बीच रहेको आन्तरिक संघर्ष जस्ता कारणले पौडेललाई अप्ठ्यारो पार्न सक्ने विश्लेषण पनि गरिएको छ। रुपन्देही 2मा पाँचौं जित निकाल्ने योजना सहित चुनावमा होमिएका संसदीय राजनीतिका अब्बल खेलाडी पौडेलसँग अहिलेको निर्वाचनमा भिड्ने अधिकांश नयाँ प्रतिस्पर्धी छन्। नयाँ मात्रै होइन, जेनजी आन्दोलनपछि नव युवाहरू चुनावी मैदानमा ओर्लिएका छन्। युवा, अधिवक्ता, चिकित्सकदेखि सफल उद्योगीहरू समेत मैदानमा रहेकाले अहिले यहाँ रोचक प्रतिस्पर्धा हुने देखिएको छ। एमाले उपाध्यक्ष पौडेललाई ब्रेक लगाउने प्रयासका साथ कांग्रेसका चुन्न प्रसाद पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीका सुलभ खरेल, नेपाली कम्युनिस्ट पार्टीका सुभाष पाण्डे विश्वदीप, नेपाल जनसेवा पार्टीबाट कमल भूषाल, डाक्टर निकोलस भूषाल मैदानमा उत्रिएका छन्। अघिल्लो निर्वाचनमा जित नजिक पुगेको रासपाले पौडेललाई चुनौती दिन अधिवक्ता समेत रहेका सुलभलाई मैदानमा उतारेको हो। रासपाले सुरुमा इन्जिनियर आशिष सुवेदीलाई अघि सारेको थियो, तर अन्तिम समयमा कानून अध्ययन गरेका प्रष्ट वक्ता भएकाले खरेललाई मैदानमा पठाएको हो। उनले आफ्नै पार्टीका सभापति रवि लामिछानेको मुद्दा सुरुमा हेरेका थिए।
यता कांग्रेस उम्मेद्वार चुन्नप्रसाद पौडेल पनि सफल उद्योगीका रूपमा चिनिन्छन्। कांग्रेसले अहिले नयाँ अनुहारका रूपमा पौडेललाई चुनावी मैदानमा उतारेको हो। बुटवलमा हालै सञ्चालनमा आएको पाँचतारे होटल हात प्यालेसदेखि यशोदा फुड्स र बुटवल हस्पिटल प्रालीका सञ्चालक समेत रहेका उनले देशमै प्रत्यक्ष रोजगारी सिर्जना पनि गरेका छन्। अर्बपति उद्योगी अब संसदीय राजनीतिमा डेब्यू गर्ने योजनाका साथ चुनावी मैदानमा होमिएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाले पनि युवा उम्मेद्वार सुभाष पाण्डे विश्वदीपलाई मैदानमा उतारेको छ। जनयुद्धकालदेखि माओवादीमा सक्रिय युवा पाण्डे हाल नेकपा केन्द्रीय सदस्य, पार्टीको प्रचार विभाग सदस्य र सामाजिक सञ्जाल विभाग प्रमुखका रूपमा छन्। पाण्डेलाई युवाहरूको आश लाग्दा नेताका रूपमा पार्टीभित्र र बाहिर हेर्ने गरिन्छ। विश्वदीपका बुबा तत्कालीन माओवादी नेता स्वर्गीय भक्ति पाण्डे 2064 सालको निर्वाचनमा एमाले उम्मेद्वार विष्णु पौडेलसँग थोरै मतले पराजित भएका थिए। अहिले विश्वदीपलाई बुबाको लिगेसी र केही नेताहरूको साथ छ। यस्तै रुपन्देही 2मा अर्का युवा उम्मेद्वार डाक्टर कमल भूषाल निकोलस पनि प्रतिस्पर्धामा छन्। चिकित्सक समेत रहेका भूषाल नेपाल जनसेवा पार्टीबाट उम्मेद्वार बनेका हुन्। उनले पछिल्लो समय सामाजिक अभियन्ताका रूपमा परिचय बनाएका छन्। यसअघिको निर्वाचनमा पनि उनले उम्मेदवारी दिएका थिए, यद्यपि उनको उम्मेदवारी खारेज भएको थियो। यसरी हेर्ने हो भने यस क्षेत्रमा 19 दलका 19 र स्वतन्त्र 20 गरी 39 जना चुनावी मैदानमा छन्। रुपन्देही 2मा सैनामैना नगरपालिकाको 1 देखि 4 नम्बर ओडा, तिलोत्तमा नगरपालिकाको 1 देखि 6 नम्बर ओडा र बुटवल उपमहानगरपालिकाका 1 देखि 13 नम्बर ओडासम्म समेटिएको छ। निर्वाचन आयोगका अनुसार यस क्षेत्रमा 1,35,050 जना मतदाता रहेका छन्। अहिले सबै दलहरूले कडा उम्मेद्वार मैदानमा उतारेकाले एमालेका पौडेललाई मत जोगाउन भने सकस हुने देखिएको छ। हुन त विगतका वर्षहरूमा रूपन्देहीमा भएका ठूला पूर्वाधार विकासका योजना विष्णु पौडेलको राजनीतिक परिचयसँग जोडिएर आएका छन्। सिद्धार्थ राजमार्गको स्तर उन्नति, बुटवल नारायणगढ सडक खण्ड, औद्योगिक क्षेत्र विस्तार, विद्युत आपूर्ति सुधार, सडक, पुल र सहरी पूर्वाधार निर्माणमा उनले खेलेको भूमिकालाई धेरै मतदाताले प्रत्यक्ष अनुभव गरेका छन्। पूर्व अर्थमन्त्रीका रूपमा उनले ल्याएका बजेट योजना र केन्द्र प्रदेश समन्वयका कारण रूपन्देहीले पाएको प्राथमिकताले उनलाई अझै पनि अनुभवी र प्रभावशाली नेताका रूपमा स्थापित गरेको छ। तर युवा मैत्री उम्मेद्वारको चुनौती, वैकल्पिक शक्तिको उदय र चौपक्षीय प्रतिस्पर्धाका कारण उनलाई ठूलो चुनौती छ। अहिलेसम्मको चुनावी वातावरण हेर्दा यस क्षेत्रमा एमाले, कांग्रेस र रास्वपा बीच त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिन्छ। तीनवटै दलका उम्मेद्वारले आफैले जित्ने दावी गरिरहे पनि कसले बाजी मार्छ भन्ने अवस्था अहिले भन्न सकिने अवस्था छैन। समग्रमा यो चुनाव यस क्षेत्रमा विष्णु पौडेलले आफ्नो मत जोगाउने र कांग्रेस रास्वपाले आफ्नो झण्डा गाड्ने संघर्ष हुने देखिएको छ। एमाले र कांग्रेसको परम्परागत मतसँगै नयाँ थपिएका र बसाई सरेर आएका मतदाताको झुकाव कता रहन्छ भन्ने कुराले नै जित हारको निर्क्योल गर्नेछ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।